साथीले फोन गर्दै हुनुहुन्छ होइन, अब आशिष साथीको फोन उठाइरहेको छु यहाँ। म भ्लगमा हालिदिएको साथी, ल ल ल, ओके साथी, ल ल। रोनाल्डोको फ्यान है। हामी यहाँ खुवामा छौँ, लक्ष्मीनारायण खुवा बिक्री केन्द्र।
उमेरमा सरकार यसरी।
हजुर।
यसरी के म अब भर्खर भर्खर हुँदा यसरी यसरी यस्तो बाटो हुँदा यस्तो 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 दाइदिनु फुटरेस घ्यार घ्यार आगो बल्छ।
बाटो चाहिँ ओभर रहेछ क्या।
सही। आगो आउँछ, हेर्नु न, अब देख्दै गयो, उता हेर्नु, उता उता।
सो जय नेपाल एन्ड फेरि पनि welcome back है। This is the another video of Milan's Journey है। हेटौडा आएपछि अब यो ऐतिहासिक हाम्रो मकवानपुर गढी, त्यो त कसरी बिर्सिने है। अनि मलाई आज घुमाउँदै घुमाउँदै ल्याउनु भएको छ हाम्रो रमन सरकारले यहाँसम्म होइन। अब हामी माथि जाँदैछौँ। हिजो चाहिँ पानी परेर अब हुन्छ नि, एक दिनको पुरै अपडेट दिन चाहिँ पाइनँ। यहाँ अब घुम्दै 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 हामी ठ्याक्क यस्तो दामी ठाउँमा आइपुग्यो होइन। हिजोको पानी चाहिँ रोकिएर चाहिँ आज चाहिँ मलाई नै यहाँ माथि जानु है भनेर ठ्याक्क पानी रोकिएको जस्तो भयो क्या। यस्तो दामी भइरहेछ होइन। यहाँसम्म आइपुग्यौँ। अब बाटोको त्यो क्लिपहरू चाहिँ अलिकति हल्लिन्छ ओर्छ भनेर मैले त्यति धेरै खिचेन। अब यहाँबाट म तपाईँहरूलाई सिधै माथि लिएर जान्छु होइन। यहाँबाट हिँड्दै जानुपर्ने रहेछ माथि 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 माथि, यसरी माथि गयो। अनि त्यहाँ माथिबाट फेरि म तपाईँहरूलाई गढीको के के छ होइन, बुझ्नुपर्ने कुराहरू बुझेर अनि हेरेर तपाईँहरूलाई पनि देखाउने प्रयास गर्छु है त। जाउँ है, हाम्रो यहाँ ब्रदर पनि घुम्दै हुनुहुन्छ। ऐतिहासिक मकवानपुर दरबारबाट हामी अब अगाडि बढ्दैछौँ है। मैले उहाँलाई अगाडि डाएँ। अब म यो भर्याङ पुरै चढेर हिँड्नुपर्ने होइन है। यो भर्याङ माथि अब म सबै चढेर जान्छु म पनि। जाउँ, सर्र माथि जाने। अब चढ्दै चढ्दै जाउँ। हेर्नु नि कस्तो दामी खोलेको क्या डाँडा पाखाहरू, दामी हरियो भएको छ है पानी परेर। अब जाउँ, सर्र माथि जाउँ।
यतिमै थकाइदियो सरकार।
दामी मजा आइरहेछ, हिँड्दैछु। हेटौडा आएपछि चाहिँ मिस गर्नु नहुने one of the best place, historical place। यो चाहिँ हाम्रो इतिहास बोकेको ठाउँ छ क्या, जहाँ चाहिँ होइन पृथ्वीनारायण शाहको ससुराली, अनि यहाँबाट चाहिँ गढीबाट चाहिँ तोपहरू हान्ने ठाउँ। माथि गएर देखाउँछु, let's go. आमामामा, स्यासे भइहाल्छ नि है, हेर्नु त। उफ, उफ, गले एकछिन। यहाँसम्म आइपुगेँ, गलिसकेँ। हात्तीको दृश्य देखिहाल्नुभयो है। अब यहाँबाट फेरि जाउँ, माथि माथि जाउँ। हामी अब चाहिँ 1, 2, 3, 4, 5, 6, 7, 8 यहाँ आइपुग्यौँ है, हिँड्दैछौँ।
अनि यहाँ हेर्नु नि, तपाईँलाई रमाइलो भएको छ कि छैन? तपाईँलाई कतिको रमाइलो भएको छ?
दामी, म पनि धेरै पछि आएँ।
धेरै पछि आउनुभयो नि। यो चाहिँ हाम्रो ऐतिहासिक स्थल पृथ्वीनारायण शाहको ससुराली है गढी, गङ्गावीर मकवानपुर गढी। वाह है, यो चाहिँ अब हाम्रो गढी पृथ्वीनारायण शाहले गरेको देखिरहनु भएको छ है। अहिले चाहिँ है ठ्याक्कै म पृथ्वीनारायण शाहको स्ट्याचु अगाडि छु, जहाँ चाहिँ है मैले एकचोटि अब खुट्टा त भ्याउँदिनँ होला छुनलाई, एकचोटि शिर निहुराएरै प्रणाम गरेँ है। यहाँसम्म गल्यौँ, अलिअलि थाक्यौँ, घुम्दैछौँ।
गर्मी, लास्ट गर्मी।
है यतातिर चाहिँ अब हुन्छ नि यहाँ बस्ने ठाउँहरू, शीतल लिने ठाउँ, सल्लाहको वृक्ष मुनि यहाँ चाहिँ जोडीहरू बस्ने ठाउँ, डेटिङ स्पट पनि रहेछ भनौँ न।
यहाँ जोडीहरू बस्छन्।
अहिले चाहिँ अब दामी भएको रहेछ। यहाँ चाहिँ अब उतापट्टि हो क्या मेन गढीको यो इलाकाहरू कस्तो छ भन्ने कुरा त्यो देखाउँछु है, हेर्नुहोला। हाम्रो राष्ट्रिय निर्माता पृथ्वीनारायण शाह है। तपाईँहरूले यदि यो भिडियो यहाँसम्म हेर्नुभएको छ भने चाहिँ जय राष्ट्र, जय चन्द्र सूर्य, जय नेपाल भनेर एउटा कमेन्ट गरिदिनु होला।
यहाँ खाल्टोमा गोही पाल्थे अरे होइन। अनि यहाँ दुश्मनहरू हुन्छ नि त, अब दुश्मन आउँदा त्यो खाल्टोमा झारेर किलाहरू यस्तो यस्तो धारिलो किलाहरू त्यस्तो राख्ने खाल्टो यो।
यहाँ हेर्नु है, यो चाहिँ है गोहीहरू हुने रे, किलाहरू राखेर, यो किला भनौँ न हाम्रो यो सेफको लागि यस्तो गहिरो रहेछ है, हेर्नु है।
यो चाहिँ किला। वरिपरि खाल्टो।
अब यहाँबाट हेर्नु नि, आफै विचार गर्नु नि है, यो सबै वरिपरि डाँडा सबै भ्याउँछ क्या। यस्तो ठाउँबाट है कस्तो चाहिँ माइन्ड होला क्या उहाँको। वाह, नेपाललाई एकीकरण गर्नु सक्नुहुने मान्छे पो त यस्तो स्थानमा आएर, यस्तो ठाउँमा आएर पनि है यहाँ आएन भने चाहिँ आएको अलिकति औचित्य नहोला भनेर प्रकृतिले पनि साथ दियो, उहाँले पनि धेरै धेरै साथ दिनुभएको छ है।
अलि यता है सरकार चिप्लिन्छ।
हिँड्नुलाई यस्तो अप्ठ्यारो भइरहेछ र पनि मलाई यस्तो साथ दिनुभएको छ, धन्यवाद तपाईँलाई, यस्तो ठाउँमा ल्याइदिनु भयो। हजुरसँग आउन जुरेको रहेछ यहाँ है। अब यहाँ के लेखेको छ भन्दाखेरि मकवानपुर गढी र नेपाली सेना सम्बन्ध, यसको लागि चाहिँ तपाईँहरूले स्क्रिनसट गरेर पढ्न सक्नुहुन्छ है। अब यहाँबाट जाउँ हामी भित्र, मकवानपुर गढी ऐतिहासिक, जहाँ चाहिँ अब हेर्नु नि कस्तो क्या मुभी त्यो हुन्छ नि बाहुबलीहरू हो, त्यस्तोमा देखिने यस्तो गढी हो क्या यो। टक्क अब यता पनि उयो छ, यहाँ लेउ लागेर मात्रै उयो देखेको र पनि हरियो नेचुरल देखिरहेछ अब। ए आमा, here we are, ऐतिहासिक मकवानपुर गढी भित्र छौँ।
हजुर सरकार
ल जाउँ हिँड्नु सरकार,
दरबारमा है हामी छिरे दरबारमा।
छिर्यौँ, एकचोटि ढोगेर छिरिदिएँ मैले पनि।
यता हुनुहुन्छ गणेशजी, यता हुनुहुन्छ मन्दिर,
अब जस्तो यो हुन्छ नि गढी भनेको अब यस्तै यस्तै चिज हो, भित्र दरबार छ है, यो चाहिँ दरबार होला मेबी, ढुङ्गाले बनिएको छ भित्र।
यहाँ बस्नुहुन्छ रहेछ बाजे।
यहाँभित्र मन्दिर छ होइन,
नमस्ते। यता हुनुहुन्छ कृष्ण भगवान हुनुहुन्छ, यहाँ पूजा गर्दै हुनुहुन्छ रहेछ।
यता कृष्ण भगवान हुनुहुन्छ है, तपाईँहरू पनि दर्शन गर्नुहोला। वंश गोपाल मन्दिर है, यहाँ सरकार हुनुहुन्छ, पूजा गर्दै हुनुहुन्छ,
थोरै सरकार है, आफ्नै सरकारको लागि त्यसको लागि हो सरकार।
धन्यवाद। यो चाहिँ के दरबार हो?
हजुर, नेपाली पहरा हातहरूको दरबार।
यो चाहिँ पहरादारहरूको?
हजुर,
बाजे पहिला त कृष्ण भगवान बाँधेर राख्नुहुन्थ्यो होइन,
अहिले पनि बाँधेकै हो।
अहिले पनि बाँधेकै हो?
अहिले पनि बाँधेकै है। त्यसको थोरै थोरै कथा भनिदिनु।
के किन होला के होला भनेर यसो भनिदिनुहोस् न।
यो कृष्ण भगवान् बालगोपाल कृष्णजी दिनभरि अटलसँग रहने, राति भएपछि बिहार गर्ने हिँड्ने। जहिले पनि यो किन धुलो मुलो फुलहरू टाँसियो भन्दाखेरि भनेर चाहिँ अलि पुजारीले निन्दा गर्दै जाँदा पुजारीले छोड्दै नछोडेको, नछोड्दाखेरि बेलुका भएपछि उहाँ निस्किने, निस्किसकेपछि भगवान् त्यो दिनलाई चाहिँ चितवनको भ्रमण रहेछ भगवान्को।
हजुर।
अनि जाँदै जाँदै गर्दाखेरि चितवन माडी नाम रहेको, उहाँले तोरी माडेको हुनाले चितवन माडी नाम रहेको भन्ने किंवदन्ती। उताबाट आइसकेपछि भगवान्लाई नुहाई धुवाई पूजापाठ सबै थोक गरिसकेपछि भगवान् मैले तपाईँलाई सफा राख्न सकिनँ, मैले बाँध्ने है भनेपछि अन्तर्ध्यान भएर शिलाहरू रहनुभयो। त्यो शिलाले तल व्यवस्था गरेर सेन वंशले त्यही शिलाको शिरमाथि स्थापना गरेको तस्बिर हुनाले वंशगोपाल नाम रहेको।
है तपाईँले सुनिहाल्नुभयो होला गुरुले के भन्नुभयो होइन। यहाँभित्र चाहिँ कृष्ण हाम्रो भगवान्को मूर्ति चाहिँ बाँधेर राखेको छ क्या।
अलि नजिकै गएर लिन पनि मिल्छ।
यहाँनिर यसरी हेर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ, यसरी बाँधेर राख्नु भएको छ यहाँनिर है, देख्नुभयो।
कम्मरमा बाँधिया, सिक्रीले बाँधिया।
यहाँनिर यसरी सिक्रीले बाँध्नु भएको रहेछ। अब यसको किंवदन्ती चाहिँ तपाईँहरूले सुनिहाल्नुभयो होला हाम्रो गुरुबाट। अब म तपाईँलाई फेरि यताको अरू दृश्यहरू देखाउँदै है, यो गढीको आफूले पनि हेर्ने, तपाईँलाई पनि हेर्ने। अब यहाँबाट फेरि हामी जाउँ यतापट्टितिर
यता हेर्नु, यता देखाउँछु तपाईँहरूलाई। हजुर,
है। हामीले यहाँ गुरुसँग चाहिँ थोरै बहुत जानकारी लिएर फेरि हामी यताबाट है तपाईँहरूलाई देखाउँदैछौँ। अब यहाँभित्रको यो यसको वंश त यो इतिहास त तपाईँहरूले बुझ्नुभयो होला होइन। यो भनेको चाहिँ हाम्रो पहरा हतार राख्ने रहेछ।
गढी दरबार सरकार
अब गढी दरबार, यो चाहिँ ठ्याक्क दरबार भयो क्या हाम्रो पृथ्वीनारायण शाहको है। वाउ
सबै भत्किसक्यो, कति भत्के अझ।
है। अब यतिखेर पनि यस्तो छ है, त्यो समयमा कस्तो थियो होला हेर्नु त।
ढुङ्गा हेर्नु न सरकार, यो कत्रो होला नि, कत्रो कत्रो होला हेर्नु नि हेर्नु।
ढुङ्गा काट्ने मिसिन त पक्कै थिएन होला त्यतिखेर है, ढुङ्गा काट्ने मिसिन पनि पक्कै थिएन होला। आमा सुत्ता नापेर छ हौ ढुङ्गाको त, हेर्नु त ल।
अनि
अब यहाँनिर तपाईँहरूलाई म अर्को होइन कैदी राख्ने जेल, कैदी राख्ने जेल पनि छ।
यो अर्को कोठा रहेछ दरबार, यो अर्को कोठा,
कैदी भन्नाले अब त्यस्तो त्यो हुन्छ नि कैदी अपराध गरे कैदी पनि होइन होला क्या, दुश्मनहरू पक्रेकोलाई। अब यहाँ यो चाहिँ कैदी राख्ने ठाउँ।
यो चाहिँ कैदी राख्ने
अनि यहाँ मुनि राखिदिएपछि के कसरी भाग्नु यहाँ हेर्नु त लु। अब आमा ठाउँ यस्तो छ। अब यहाँबाट अलिकति म माथिबाट तपाईँहरूलाई फेरि एक दुईवटा दृश्यहरू देखाउँदै। आमामामा म त आउने एकदम ठुलो चाहना इच्छा होइन, तपाईँसँग आउन जुरेको रहेछ
हो नि सरकार। यो ग्याप देख्नु भएको छ नि, यो ग्यापमा चाहिँ तोपहरू थियो यो ग्यापमा।
यहाँनिर। यस्तो यस्तोबाट ठ्याक ठ्याक हान्ने ठाउँ हेर्नु है। यहाँबाट तोप हान्नु भने कहाँ पुग्ने होला त? यहाँबाट तोप हान्ने ठाउँ, ऊ त्यहाँबाट तोप हान्ने ठाउँ, यताबाट सिधै वीरगन्ज हान्ने अरे रक्सौल।
वीरगन्ज सरकार, सिधा वीरगन्ज।
अब यहाँ लेखेको कुरा त हामीले पालना गर्नु पर्यो है। पर्खालमाथि नचढिदिनु होला, पर्खालमा चढेर यताउति गर्नु नि मिलेन। यो चाहिँ आपतकालीन द्वार, आपतकालीन द्वार।
यो चाहिँ सायद
यहाँबाट चाहिँ यसो केही पऱ्यो भने सट्ट चलिहाल्ने गढी है। आमामा हेर्नु नि, अब जस्ट इमेजिन है, यस्तो छ, ऐतिहासिक ठाउँ हो यो भनेको। यही ठाउँहरूलाई चाहिँ आफ्नो केन्द्र बनाएर चाहिँ होइन नेपाललाई एकीकरण गर्नुभएको हो हाम्रो पुर्खाहरूले होइन। जस्तो यो ठाउँमा आइपुग्न पाए। अब गढीहरू मैले सुनेको देखेको बुझेको अनुसारले चाहिँ अब यहाँबाट हाम्रो उतातिर जाँदाखेरि चाहिँ सिन्धुली गढी, साँगुरी गढी है, यस्तै यस्तै गरी मकवानपुर गढी आइपुगेँ। एकदम खुसी लाग्यो। अब उता जाँदाखेरि उताको पनि गढीहरूको एक दुईवटा भिडियोहरू बनाउँदै होइन तपाईँहरूलाई देखाउने प्रयास गर्ने नै छु। अनि अब भनिदिनु होला है मैले कस्तो कस्तो भिडियो बनाउँदा हुन्छ। अब भ्लग भनेको यस्तै हो है, बोल्नु त्यति धेरै जान्दिनँ होला। अनि त्यही हो, अब अरू के भन्ने, बोल्न त धेरै आउँछ तर अलिक त्यस्तै त्यस्तै शब्दहरू पच्दैन होइन, त्यही भएर नराम्रो चिज किन बोल्ने।
हजुर, कहाँसम्म जाउँछु हेर्ने, अहिले अझै ढाकिएर हो।
हेर्नु त यहाँबाट तोप हान्ने हो क्या। आमा, अब यो पारी अझै त्यो अलिअलि कुहिरोले बादलले छेकेर हो। जय नेपाल, जय चन्द्र सूर्य।
जय चन्द्र सूर्य।
जय नेपाल। सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश, लुम्बिनी, गण्डकी प्रदेश, बागमती, मधेस, कोशी। सरकार त्यहाँबाट आएर यहाँ हुनुहुन्छ बिचमा, यहाँ बागमती प्रदेशमा हुनुहुन्छ।
कोशीबाट आएर
राष्ट्रिय झन्डाको
माथि प्लेन उड्दैछ
तुलना सम्पन्न भयो। इतिहास सम्वत 2075 साल माघ 10 रोज 5 शुभ।
है। अब यता पर रहेछ शिवजीको मूर्ति भएको ठाउँ,
यो चाहिँ हतियार सिपाही बस्ने ठाउँ।
हतियार राख्ने सिपाही बस्ने ठाउँ। अब यति एरिया छ होइन, अब अहिले हेर्दाखेरि अब मिलिटरी क्याम्पै कत्रो ठुलो छ है। अब यत्रो एरियाबाट ठाउँ पनि कसरी छान्नु जान्नुभएको होला है, लोकेसन दामी। यो चाहिँ तोप राख्ने ठाउँ, तोपले यहाँबाट हान्ने रहेछ, कता कता हान्नुपर्ने त्यतै त्यतै हान्ने,
कहाँ कहाँसम्म भ्याउँछ, यता यता पनि हिँड्न मिल्छ। हामी अहिले टक्क बस्न मिल्छ, यहाँ चट्ट जान मिल्छ, वरिपरि जान मिल्छ।
तल पनि वरिपरि।
अनि यो चाहिँ शिवजी मन्दिर, यो चाहिँ खानेपानी, पानीको स्टोर।
अब यहाँ अघि के भन्दै हुनुहुन्थ्यो यो खानेपानीको यो पानी सङ्कलन केन्द्र, पानी त चाहियो युद्धमा होइन।
महादेव मन्दिर। जय
जय महादेव। यो चाहिँ हाम्रो पानी ट्याङ्की रहेछ यहाँको होइन, जुन पहिला पहिला इतिहासको। यो चाहिँ हाम्रो पानी ट्याङ्की। अनि यो चाहिँ हाम्रो सिद्धेश्वर महादेव, सिद्धेश्वर महादेवको मन्दिर, यहाँ पनि दर्शन गर्नुहोला। यो चाहिँ अब
काठको बुट्टा हेर्नु न सरकार, काठ हेर्नु, खुड्किलो बनाए।
यो फेरि रिसेन्टली मेड हो कि त्यतिखेरै टाइमको हो?
यो थोरै थोरै चाहिँ गर्न खोजेको जस्तो लाग्यो मलाई, रिनोभेसन होइन, अलिअलि साह्रै नै एकदमै कम भइसकेको थियो, अलिअलि चाहिँ सायद गर्नुभएको छ जस्तो लाग्यो मलाई।
होइन, मैले यहाँ यो काठहरू पनि देखेँ कि, त्यही भएर चाहिँ यसो पक्कै बनियो के होला फेरि भनेर नि।
गर्नुभएको छ अलिअलि हो। थोरै यो यस्तो थिएन कि सरकार, पुरै उजाड पहिला, त्यस्तो यस्तो घेरिएको थिएन, यस्तो होटलहरू थिएन, बनाइदिएको थिएन।
यहाँबाट चाहिँ अब हामी एकछिन बसेर है यो स्थानबाट चाहिँ है भ्यू हेर्दैछौँ, तपाईँहरूलाई पनि देखाउँदैछु है। यहाँ गुम्बा त पर हेटौडा सिटी, यस्तो ठाउँमा आएर है दुईजना ठ्याक्क बसिरहेछौँ हामी चाहिँ यहाँबाट है। अब एकछिन हावा खाएर टक्कसँगले यहाँबाट फेरि जाँदैछौँ। यहाँनिर चाहिँ टक्क घुम्ने मान्छेहरू पनि आइरहनु भएको छ टन्नै है। अघि यतापट्टि भाइहरू पनि हुनुहुन्थ्यो, दुई चारजना भाइहरू है घुम्दै हुनुहुन्थ्यो, अहिले कता निस्किनु भएछ। ठाउँ चाहिँ दामी, त्यस तपाईँहरू पनि एकदम यहाँ आउनु होला, यहाँ आउनुभयो भने चाहिँ वर्थ it हुन्छ है। अब हेटौडा आएपछि हेटौडामा एक दिन बास बसेपछि अब धेरै नसके तापनि भुटन देवी मन्दिर, माथि पाथिभारा, मनोकामना अनि यो गढी है, यतातिर चाहिँ आउन सकिने रहेछ। म बस्थेँ पनि होला होइन, अरू ठाउँको ब्लगहरू पनि निकाल्थेँ है पहिलो कुरो। अनि उहाँलाई यहाँनिर पिलो आइरहेछ क्या, हिँड हेर्नु है होइन। अनि समय पनि त्यस्तै भइरहेछ, मनसुन पनि यस्तै भइरहेछ। हेर्नु नि त्यहाँ हिँडेको। तर एकदम धन्यवाद, यसरी टाइम दिनु भनेको त राम्रो कुरो हो नि त। हतपत यत्रो आएको छ हेटौडा बजारमा, तपाईँले टाइम दिनु भनेको म कति भाग्यमानी हो।
तपाईँ मेरो सर बन्नु भएको छ, मैले नदिनु
हो अब यहाँ हेर्नु है, अब हामी यहाँबाट सट्ट पर जाने, अनि म तपाईँलाई कहाँ पुऱ्याउँछु फेरि हेर्नु है त होइन। यो चाहिँ भनेको आपतकालीनद्वारा, अघि त्यहाँ भन्दै हुन्थ्यो नि आपतकाल उताबाट कतै केही भयो भने अब यहाँबाट सट्ट भाग्ने क्या।
यहाँबाट पनि पुल छ जस्तो लागेको थियो,
एउटा पुल हुन्थ्यो होला यहाँ, यहाँबाट सट्ट निस्किने यता यता। अनि अब नेपालीलाई त फेरि
कोपा कोपामा भाला।
यस्तोमा भाला। मैले यहाँ पाउनु खोजेको चिज चाहिँ एउटा तरबाल पाएदेखि हुन्थ्यो उहाँको, घर यसो लिएर जान्थेँ है। अब हामी ठ्याक्कै यहाँ आइपुग्यौँ, यहाँबाट यहाँ जाउँ एकचोटि है। मैले सकेको है तपाईँहरूलाई जस भिडियोमा एकचोटि मकवानपुर गढीको भ्लग बनाएर देखाउने प्रयास गरेँ होइन। अब जस मजा आयो एकदम घुमेँ। तपाईँलाई पनि विशेष धेरै धेरै धन्यवाद, तपाईँहरूले पनि हेरिदिनु भएको छ भने धेरै धेरै धन्यवाद। अनि यदि लाइक कमेन्ट गर्नुभएको छैन भने चाहिँ प्लिज एउटा लाइक कमेन्ट गरिदिनु होला होइन।
अब यहाँबाट अर्को भिडियो पनि प्लिज किप वेटिङ। अब यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद भन्दै आजको लागि नमस्ते, जय नेपाल, जय चन्द्र सूर्य, जय राष्ट्र।